Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door in Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, मानव सभ्यताको विकास भएसँगै भौतिक विकासको युग पनि सुरु भएको पाइन्छ। केही चिजको विकास हुन कुनै न कुनै चिजको विनाश बिना सम्भव छैन। भौतिक विकासको होडबाजीको डरलाग्दो परिणामले विनाश निम्त्याउने खतरा बढ्दै गएको छ। विकसित देशहरूले उत्सर्जन गरेको हरितगृह ग्यासका कारण यतिबेला दक्षिण एसियाली देशहरू खतराको सूचीमा अग्रस्थानमा परेका छन्। जलवायु परिवर्तनका कारण एसियादेखि विश्व समुदाय प्रभावित भएको छ, जसको असर पृथ्वीका जीवजन्तु र मानव समुदायमा देखिएको छ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ जलवायु परिवर्तनका कारण उच्च खतराको सूचीमा परेको सोलुखुम्बुको इम्जा हिमतालको। पृथ्वीमा अहिले अत्यधिक मात्रामा बढ्दै गएको उद्योग धन्दा, कल कारखानाबाट निस्किएको कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्यासबाट वायुमण्डलमा एक प्रकारको तह निर्माण भएको छ, जसले सूर्यको तापक्रम पृथ्वीमा आउने तर पृथ्वीको ताप वायुमण्डलमा जान नपाउँदा पृथ्वीको तापक्रम दैनिक रूपमा बढिरहेको छ, जसले हाम्रा हिमालहरू पग्लन थालेका छन्। हिमतालमा पानीको मात्रा बढ्दै गएको छ भने हिमतालको सतह कमजोर हुँदा हिमनदी आसपासका बासिन्दा उच्च जोखिममा परेका छन्। नेपालमा रहेका 1466वटा हिमताल मध्ये 21वटा विस्फोट हुने जोखिममा छन् भने तीमध्ये 6वटा विस्फोटको उच्च जोखिममा परेका छन्।
जलवायु परिवर्तनका कारण नेपाल विश्वको चौथो अति जोखिमको सूचीमा परेको छ। नेपालको औसत तापक्रम वृद्धि दर 0.04 डिग्री सेल्सियस रहेको छ। तापक्रममा भएको अत्याधिक वृद्धिका कारणले एकातिर हिमनदीहरू पग्लिरहेका छन् भने अर्कोतिर हिमतालमा पानीको सतह अत्याधिक वृद्धि भइरहेको छ। नेपालमा रहेका 1466वटा हिमतालहरूमध्ये 21वटा विस्फोट हुने जोखिममा र तीमध्ये 6वटा विस्फोट हुने उच्च जोखिममा छन्। जलवायु परिवर्तनका कारण हिमतालमा पानीको सतह अत्याधिक वृद्धि हुन गई विस्फोटनको जोखिम पनि अत्याधिक बढेको छ। हिमताल विस्फोटन भए अत्याधिक मात्रामा बाढी तथा गेग्रान आउने कारणले तल्लो तटीय क्षेत्र र खोलामा भूक्षय तथा पहिरो जाने, गेग्रान थुप्रने आदि कारणले ती क्षेत्रका समुदायहरू सधैँ उच्च जोखिममा रहेका छन्। जनसङ्ख्या तथा वातावरण मन्त्रालय जल तथा मौसम विज्ञान विभाग अन्तर्गत समुदायमा आधारित बाढी तथा हिमताल विस्फोट जोखिम न्यूनीकरण आयोजनाले नेपाली सेनासँग मिलेर सोलुखुम्बु जिल्लाको इम्जा हिमतालमा जमेको पानीको सतह घटाउने काम केही समय पहिला मात्रै सम्पन्न गरेको थियो। यसबाट इम्जा हिमताल विस्फोटन जोखिम न्यूनीकरण हुनुका साथै सोलुखुम्बु क्षेत्रमा प्रत्यक्ष रूपमा करिब 88,000 जनता र पर्यटक, पथ प्रदर्शक अनि भरियाहरू लाभान्वित भएका छन्।
हिमताल र यसको सम्भावित विस्फोटनबारे सूचना सम्प्रेषण गर्नका निम्ति स्वचालित पूर्व सूचना प्रणाली सम्बन्धी उपकरणहरू इम्जा हिमताल वरपर जडान गर्ने कार्य यसअघि नै सम्पन्न भइसकेको छ। हिमताल वरपर जडान गरिएका यस्ता स्वचालित उपकरणहरूको माध्यमबाट डिङबोचे, पाङबोचे, फुङथाङका, जोरसल्ले, फागदिम र घाट जस्ता 6वटा उच्च जोखिमयुक्त बस्तीहरूमा हिमताल विस्फोटनको सूचना स्वचालित साइरनहरू मार्फत सम्प्रेषण गर्ने गरिएको छ। यसले सम्भावित हिमताल विस्फोटन घटनाको सूचना समयमै समुदायमा सम्प्रेषण गरी भौतिक तथा मानवीय क्षति न्यूनीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यस्तै हिमताल विस्फोटन सम्बन्धी पूर्व सूचना प्रणालीको महत्त्वपूर्ण अङ्गको रूपमा नदीको जलमापन गर्ने उपकरणहरू इम्जा दुधकोशी नदीको 50 किलोमिटर तल्लो तटीय क्षेत्रका 18वटा महत्त्वपूर्ण जोखिमयुक्त स्थानहरूमा जडान गरी सञ्चालनमा ल्याइएको छ। यसका साथै पदयात्रीहरूको सूचना व्यवस्थापन प्रणाली सम्बन्धी स्मार्ट कार्डको डिजाइन सम्पन्न भई प्रारूप तयार भई परीक्षण गर्ने अवस्थामा पुगेको छ। यसले खुम्बु क्षेत्रमा हिमताल विस्फोटन वा जलवायुजन्य प्रकोपको बेला आवश्यक पर्ने सूचना छिटो छरितो उपलब्ध भई जोखिम न्यूनीकरण गर्नका लागि सहयोग गर्नेछ। अन्तर्राष्ट्रिय बोलपत्र आह्वानको सट्टा नेपाली सेना मार्फत इम्जा हिमतालको पानीको सतह घटाउने कार्य गर्न उपयुक्त ठानी जल तथा मौसम विज्ञान विभागबाट आवश्यक पहल भएको थियो। विक्रम सम्वत 2072 फागुन 4 को मन्त्री परिषदको निर्णयबाट नेपाल सरकारले इम्जा हिमतालको पानीको सतह घटाउने जिम्मा नेपाली सेनालाई सुम्पेको थियो। सो निर्णय बमोजिम जल तथा मौसम विज्ञान विभाग तथा नेपाली सेनाको इन्जिनियर विभागसँग सम्झौता भई उपरोक्त कार्य विक्रम सम्वत 2073 वैशाखबाट सुरु भई कार्तिकसम्ममा इम्जा हिमतालको पानीको सतह 3.4 मिटरले घटाउने कार्य सम्पन्न भइसकेको छ।
महाभूकम्पपछि के भने लोत्सेबाट चाहिँ अब बाढी चाहिँ गएको थियो। करिब करिब राति भयो, यहाँका स्थानीय मान्छेहरू त्रसित भएर भागेका थिए। त्यसको लगत्तै एक वर्षपछि पनि अब एक डेढ महिना अगाडि पनि एउटा चाहिँ बाढी आयो। सानसानो पोखरीबाट पनि एउटा ठुलो चाहिँ बाढी आउन सक्ने सम्भावना रहेको छ यो क्षेत्रमा भने। इम्जा हिमतालमा अब 76 मिलियन मिटर क्युब ठुलो हिमताल भएको हुनाले कुनै पनि समयमा विस्फोट हुन सक्ने भएको हुनाले जोखिम न्यूनीकरण गर्ने कार्यहरू चाहिँ हामीले गरेका छौँ। यसमा हामीले 3.4 मिटर चाहिँ पानीको सतह घटाएका छौँ। करिब करिब 4 मिलियन मिटर क्युब पानी चाहिँ यसबाट चाहिँ घटेको छ। र सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि यसको बाँधलाई हामीले जोखिमलाई चाहिँ न्यूनीकरण गऱ्यौँ। यो नै अब एउटा चाहिँ अन्त्य होइन र हिमतालहरू कुनै पनि बेला विस्फोट हुन सक्छ, त्यसलाई चाहिँ जोखिम न्यूनीकरण गर्ने एउटा काम भयो भने दोस्रो कुरोमा हामीले एउटा ग्लभ सेन्सरहरू, ग्लभ डिटेक्सन सेन्सरहरू राखेका छौँ।
यस कार्यबाट मनसुनमा इम्जा हिमतालबाट सरदर 3-4 घनमिटर प्रति सेकेन्ड बग्ने पानीको क्षमतालाई वृद्धि गरी 50 घनमिटर प्रति सेकेन्ड पुर्याइएको छ भने हिमतालको पानीको सतह 3.4 मिटर घटाइएको छ। पानीको सतह घटाउनका लागि स्थानीय स्तरमा उपलब्ध स्रोत सामग्रीहरूको अत्याधिक प्रयोग गरी ग्यावियन, जाली र ढुङ्गाको प्रयोग गरी पानीको निकास बनाई वातावरणमा न्यूनतम क्षति हुने प्रविधिको प्रयोग गरिएको छ। यस कार्यबाट इम्जा हिमताल विस्फोटनको जोखिम उल्लेखनीय रूपमा घटेको छ। पूर्व सूचना प्रणाली मार्फत हिमताल विस्फोटनको चेतावनी स्थानीय व्यक्तिहरू तथा पर्यटकहरूलाई समयमै दिने व्यवस्था मिलाएपछि पर्यटकहरू पनि ढुक्क भएका छन्। क्यामेरामा ध्रुव अधिकारीका साथ सुशील पाण्डे, इम्जाताल, सगरमाथा क्षेत्र।
विषालु ग्यास उत्पादन गर्ने देशहरूको सूचीमा नेपाल 126औं नम्बरमा छ। नेपालले वार्षिक 32 लाख टन मात्रै हरितगृह ग्यास उत्सर्जन गर्छ, तर जलवायु परिवर्तनको असरका हिसाबले भने नेपाल विश्वका देशहरूको सूचीमा छैटौं नम्बरमा परेको छ। त्यसको असर हामीले उपत्यकाको मौसममा देखिएको अस्वाभाविक परिवर्तनबाट अनुभव गर्न सकिन्छ भने हिमाली क्षेत्र काला पत्थरमा परिणत हुनु अर्को डरलाग्दो विषय हो। मौसम परिवर्तनका कारण सोलुखुम्बुको इम्जा हिमताल फुट्ने खतरामा पुगेपछि नेपाली सेनाले पानीलाई निकास दियो, तर खतरा अझै टरेको छैन। अहिले इम्जा हिमतालको अवस्था कस्तो होला देखाउँछौँ एकैछिनको ब्रेकपछि।
A
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ। आज हामी जलवायु परिवर्तनका कारण खतरामा परेको सोलुखुम्बुको इम्जा हिमतालको विषयमा केन्द्रित छौँ। जलवायु परिवर्तनका कारण छ्यो रोल्पा हिमताल फुट्नै लागेको थियो। राज्यको सावधानीका कारण निकास दिन सफल भयो। अझै पनि 6वटा हिमताल फुट्ने खतरामा छन्, तर राज्यले त्यहाँको पानीलाई निकास दिन चासो दिएको छैन। विज्ञहरूले तत्कालै निकास नदिए विस्फोट हुन सक्ने सुझाव दिइरहेका छन्। विज्ञकै सुझावका आधारमा निकास दिइएको सोलुखुम्बुको इम्जा हिमतालको अवस्था आजको दिनमा कस्तो होला?
जलवायु परिवर्तनका कारण नेपालका हिमतालहरूमा जोखिम बढ्दै गएको छ। पृथ्वीको तापक्रम बढ्दै गएपछि हिमाल पग्लन थालेको छ। त्यसको पखिलो प्रभाव स्वरूप हिमनदीमा पानीको बहाव बढेको छ। त्यति मात्र होइन, जलवायु परिवर्तनका कारण हिमालको फेदीमा बिस्तारै हिमतालहरू निर्माण हुँदैछन्। तापक्रम वृद्धिले हिमाल मात्र होइन, हिमालको फेदी हुँदै बग्ने हिमनदीभित्रको हिउँ पनि पग्लँदैछ, जसका कारण पखिला हिमनदी मात्र रहेको स्थानमा हिउँ पग्लेका कारण बिस्तारै तालको रूप लिँदैछ। यस्ता तालहरूको आयतन अस्वाभाविक रूपमा बढ्दैछ। तालमा पानीको घनत्व बढेपछि यसको किनारमा बढ्ने दबावका कारण हिमतालमा जोखिम बढ्दै जाने विज्ञहरूको भनाइ छ।
यो हिमताल 1960s को सेटेलाइट इमेज हजुरलाई चाहियो भने म उपलब्ध गराउँला होइन। हेर्नुभयो भने एउटा सानो सानो पोखरी, यदि यसको यदि त्यो सानो एउटा पोखरीको रूपमा रहेको थियो भने आज यो 2 किलोमिटर लामो छ र 700 मिटर चौडाइ र 150 मिटर गहिरो छ। जबकि 2009 सम्म पनि यो लेकको डेप्थ जम्मा 60 मिटर छ भनेर चाहिँ मिसक्यालकुलेसन गरिएको थियो र हामीसँग राम्रो सोफिस्टिकेटेड इक्विपमेन्ट थिएन। त्यो बेलामा डाक्टर जेफ कार्गेल र अल्टन बायर्स, डेन म्याकिनी जस्ता उनीहरूसँग हामीले सोफिस्टिकेटेड इक्विपमेन्ट ल्याएर टेक्सास युनिभर्सिटी, एरिजोना युनिभर्सिटीसँग इक्विपमेन्ट मागेर ल्याएर यसको रियल डेप्थ मेजर गर्दा 149 मिटर डेप्थ रहेको पाइयो। जुन भनेको हामीले सोच्योभन्दा यसमा त पानी त त्योभन्दा त 3 गुणा बढी भएको देखिन्छ होइन। त्यो हिसाबले पछि अब होइन यो चाहिँ फेरि क्यालकुलेसन गरियो कि वेभको क्यालकुलेसन सबै गर्दाखेरि होइन यो डेन्जरमा छ। यसको 8 मिटर तल यसको आइस छ। अब लोकलले भन्नु र अब कनले भन्ने मलाई थाहा छैन, तर स्पेसली 8 मिटरमा आइस छ, यो चाहिँ धसिँदै गएको छ भन्ने कुरा उहाँहरू साइन्टिस्ट होइन, उहाँले बुझ्नुहुन्न। यो हामीले रेगुलर गरेको सर्वेहरूबाट मात्रै यो कुराहरू पत्ता लाग्यो हो। हजुरले ठाउँमा हेर्नु भने हाम्रो विभिन्न ठाउँमा सर्वे मार्कहरू छ, त्यो मार्कहरूबाट हामीले बारम्बार त्यसको सर्वे गरेर यो तल गएको कुराहरू पनि पत्ता लगाएको हो होइन। त्यही अनुसारले यो डेन्जरमा थियो र यसले चाहिँ 100% हामीले त 20 मिटर घटाउँ भन्ने खालको अथवा धेरै साइन्टिस्टले 20 मिटरको कुरा ल्याउँदाखेरि यसको 8 मिटरमा आइस छ। अब आइसलाई खलबल्याम्नी गरेर हामीले यसलाई चाहिँ कन्स्ट्रक्सन नै गर्नु भएन भने फर्स्ट स्टेजमा 3 मिटर घटाउने भन्दाखेरि हामीले यहाँ फेरि काम गर्दाखेरि पनि स्टडी गर्दै गयौँ र यसलाई चाहिँ होइन 3 भन्दा अलि बढाउँ भनेर अलिकति कम अझ जोखिम घटाइदिउँ भन्ने हिसाबले 3.4 मिटर यसको चाहिँ ऊ घटाइएको छ। त्योभन्दा 100% यहाँ चाहिँ निर्मूल भयो, अब चाहिँ यो फुट्दैन म भन्दिनँ, तर यो के छ भन्नुहुन्छ भने पहिलाभन्दा धेरै नै सेफ भएर चाहिँ गएको छ।
हालसम्म नेपालमा 24वटा हिमताल विस्फोटनका घटनाहरू भएका छन्। दुधकोशी नदीको जलाशय क्षेत्रभित्र हालसम्म 3वटा हिमताल विस्फोटनका घटनाहरू भइसकेका छन्। नेपालमा सन् 1977मा नारे हिमताल विस्फोट भएको थियो। यसैगरी 1985मा डिक्चो हिमताल र 1998मा नारेताम पोखरी हिमताल विस्फोट भएको थियो। इम्जा हिमताल सन् 1960सम्म सानो पोखरीको रूपमा रहेको तालको आयतन बढेर 1.28 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। हिमतालमा पानीको आयतन 7 करोड 52 लाख घनमिटर र अधिकतम गहिराई 150 घनमिटर रहेको छ भने जलवायु परिवर्तनका कारण यस्ता हिमतालहरूको संख्या बढ्दैछ। यसअघि छ्योरोल्पा ताल विस्फोटको खतरा उच्च भएपछि त्यसलाई निकास दिइएको थियो। केही अघि सोलुखुम्बु जिल्लाको इम्जा ताल फुट्ने हल्ला फैलियो। 72 सालको वैशाख 12 गते गएको भूकम्प लगत्तै हिमताल फुटेको हल्लाले त्यस क्षेत्रका बासिन्दामा भागदौड मचियो। एकातिर भूकम्पको त्रास, अर्कोतिर हिमताल फुटेको हल्ला। त्रासै त्रासमा बस्न बाध्य भए सोलुखुम्बु जिल्लाको दुधकोशी नदी वरपर बस्ने बासिन्दा।
अनि इन्चा आयो भने जग्गाबाट पनि सलक्सिलो लान्छ हो। अनि हाम्रो घर पनि त्यहाँ छ। अनि आयो भने त खत्तम हुन्छ, आएन भने नभए।
भाग्यवश ताल फुटेको हल्ला मात्रै बन्यो। ठूलो भूकम्पपछि ताल फुट्ने सम्भावना उच्च थियो। भाग्यवश ताल फुटेन र ठूलो जनधनको क्षति हुनबाट जोगियो। तर कतिपय स्थानीय भने भगवानको कृपाले इम्जा ताल नफुट्ने दावी गर्छन् भने कतिपय इम्जा तालको किनार निकै बलियो भएकाले यो फुट्नै नसक्ने दावी गर्छन्।
हामीले त केही डर थिएन, किनभने हामीले त भगवान्लाई मानिरहेको हुन्छ अनि केही डर हुँदैन। अब बाढी आउँछ के गर्छ भन्नु डर त कसरी भन्ने, हामीले भगवान् मानेन के गरेन भन्ने डर हो। हामीले सधैँ हामी भगवान् सम्झेर भगवान् ढोगेर बसेपछि केही पनि डर लागेन हामी त।
यो एमजेलाई मात्र हाइलाइट होइन, यस्तो ताल चाहिँ तपाईँको नेपालमा मोर देन 100वटा छ। तपाईँ सबैमा चाहिँ सेफ्टी गर्नु पऱ्यो। तर मेरो विचारले चाहिँ तपाईँको यत्रो पहाडै भत्केर चाहिँ यो जान्छ जस्तो चाहिँ लाग्दैन। तर यस्तै तालभन्दा योभन्दा जोखिम, योले भन्दा अर्को ठाउँमा चाहिँ जोखिम हुनसक्छ, योभन्दा पनि खतरा अर्को ठाउँमा हुनसक्छ मेरो विचारले चाहिँ।
तर हिमतालका विज्ञहरू भन्छन् हिमाली क्षेत्रमा जलवायु परिवर्तनका कारण देखिने र नदेखिने प्रभावहरू परिरहेका छन्। देखिने गरी हिमालहरू पग्लेका कारण हिमालहरू नाङ्गा हुँदैछन्। तर तापक्रम वृद्धिले हिमताल वरपरका जमिनभित्र रहेको हिउँलाई पनि बिस्तारै पगाल्दैछ, जसका कारण हामीले बलियो ठानेको हिमतालको किनार पनि त्यसभित्रै रहेको हिउँ पग्लेपछि बगेर जाने विज्ञहरू दावी गर्छन्।
अब अहिले हेर्नुहुन्छ भने अहिले रिसेन्ट स्टडीले हाम्रोमा देखाएको के भने 10 वर्षमा हाराहारी 0.6 डिग्री सेन्टिग्रेड तापक्रम बढेको हामीले देखेका छौँ। त्यो तापक्रम बढ्ने क्रममा हिमतालहरू भएको ठाउँमा पनि टर्मिनल मोरेन यी ग्लेसियर यो भनेको पनि के भन्छ, यो तल आइस भएको त्यो पनि पग्लिन सुरु भएको छ। सुरु हुँदा र ग्लेसियर पनि पहिलाभन्दा आइस पग्लिँदा ठुला हुँदै गएका छन्। यसले गर्दाखेरि यो जुन टर्मिनल मोरेन भन्छौँ जहाँ हामी अहिले उभिएका छौँ जसको तल आइस छ, यसले थेग्न सक्छ कि सक्दैन भन्ने कुरा हेर्ने हो। र ग्लेसियर पग्लिँदै जाने, पोखरी ठुला हुँदै जाने, अगाडिको आइस पनि पग्लिँदाखेरि पक्कै यो स्ट्रक्चर विक भएर गएको छ र एनी टाइम स्वेप्ट भएर जान सक्छ भन्ने खालको चाहिँ त्यो अब धेरै स्टडीहरूबाट अब हामीले पनि देखेको संसारभरि भएको कुरा। त्यही भएर बढेको तापक्रमले गर्दाखेरि आइस पग्लिने, ग्लेसियर लेक ठुला हुने र टर्मिनल मोरेन पनि पहिलाभन्दा विक हुँदै जाने, किन आइस पग्लियो त विक हुँदै गयो नि, त्यो हिसाबले चाहिँ अब ग्लेसियर लेकहरू डेन्जरमा छन् भनेर भनियो।
सामान्य मानिसलाई लाग्न सक्छ यति ठुलो जमिनको किनार भएको हिमताल कसरी फुट्न सक्छ, तर यथार्थ अलि फरक छ। यी किनारको केही मिटर तल हिउँ नै हिउँ भरिएको छ। तापक्रम वृद्धिका कारण हिउँ पनि बिस्तारै पग्लँदैछ। जब हिमतालमा पानीको मात्रा बढ्न थाल्छ तब यसको दबाव तालको किनारमा पनि बढ्न थाल्छ। तर बाहिरी बलियो देखिने किनारभित्रको हिउँ पग्लेका कारण कुनै पनि बेला बग्ने खतरा हुन्छ।
यसलाई हामीले चाहिँ 32 मिटरको ड्याम हाइटमा 3.4 मिटरले हामीले घटायौँ। एकातिर 3-4 क्युबिक मिटर चाहिँ अब यसले मनसुनमा बग्न सक्ने पानीको क्षमता थियो भने यसलाई हामीले 15 क्युबिक मिटर बढाएका छौँ। त्यसले गर्दाखेरि अब जोखिम धेरै न्यूनीकरण भएको छ। यसलाई अब हामीले कम्प्लिटली चाहिँ अब यो हिमताललाई निकास दिने भन्ने कुरा हामी गर्न सक्दैनौँ, किनभने हाम्रो वाटर रिसोर्सेस भनेको चाहिँ यी हिमतालहरू नै हुन्, वाटर टावरको रूपमा रहेका छन्। त्यसले गर्दाखेरि एउटा जोखिम न्यूनीकरण एकातिर गर्नु जरुरी छ भने यहाँका रिसोर्सेसहरूलाई अब सुक्खा मौसममा पानी पनि आवश्यक भएको हुनाले त्यहाँ एउटा ब्यालेन्स गर्नुपर्ने कुराहरू गर्नुपर्ने हुन्छ। त्यो रूपमा चाहिँ हामी गरिरहेका छौँ।
यसरी हिमताल विस्फोटनका घटना हुँदा ठूलो जनधनको क्षति हुनेछ। त्यसैले समयमै हिमताल विस्फोटनको जोखिम न्यूनीकरण गर्न आवश्यक छ। जल तथा मौसम विज्ञान विभागले सन् 2000मा छोरोल्पा हिमतालको पानीको सतह 3 मिटरले घटाएको थियो। हिमताल भनेकै हिउँ र पानीको मिश्रण हो। बाहिर हिउँले ढाके पनि त्यसभित्र पानी बगिरहेको हुन्छ। त्यसैले विशेष गरी जाडो याममा हिमतालको सतह हिउँले ढाके पनि यो कुनै बेला फुट्ने डर हुन्छ। यो सोलुखुम्बुको इम्जा हिमताल हो, जहाँ हामीले पूर्व जानकारीको अभावमा जमेको पानीमाथि पैदल यात्रा गर्यौं।
दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ करिब 5 किलोमिटर लम्बाइको यो इम्जा हिमताल अहिले पुरै जमेको छ।
जानकारहरूका अनुसार यसो गर्नु आफैमा जोखिमपूर्ण थियो। यद्यपि हामी भने जीवन बचाउन सफल भयौँ।
दर्शकवृन्द, यो हो इम्जा हिमताल, यो पुरै अहिले जमेको छ। म सिधै हिमतालमाथि छु। यस्तै करिब 21वटा हिमतालहरू नेपालमा जोखिम उन्मुख छ, तर यो हिमताललाई भने अहिले यसको जोखिम न्यूनीकरण गरिसकिएको छ र यो विस्फोट नहुने जानकारहरू बताउँछन्।
क्यामेरामा ध्रुव अधिकारीका साथ सुशील पाण्डे, एबीसी न्युज, इम्जाताल, सगरमाथा क्षेत्र।
सोलुखुम्बुको इम्जा हिमताल मात्रै खतराको सूचीमा परेको छैन, अन्य 6वटा हिमताल पनि आज हो या भोलि फुट्ने अवस्थामा पुगेको छ। आर्थिक सम्पन्न देशहरूले उत्पादन गरेको हरितगृह ग्यासका कारण तापक्रम वृद्धि हुँदा हिमाल पग्लने तथा हिमाली क्षेत्रमा विभिन्न रोगहरू देखा पर्न थालेका छन्। जलवायु परिवर्तनका कारण धौलागिरी हिमाल पनि खुइलिने अवस्थामा पुगेको छ। नेपालको आठौं अग्लो हिमालमा जलवायु परिवर्तनले पारेको असर देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी जलवायु परिवर्तनका कारण खतरामा परेको हिमाली क्षेत्र र हिमतालको विषयमा केन्द्रित छौँ। जलवायु परिवर्तनको असर हामीले मात्रै भोगेको होइन, संसारले भोगिरहेको छ। त्यसमा हाम्रा हिमाल उच्च जोखिमका बीच शिर ठाडो पार्ने कोसिस गरिरहेका छन् भने हिमाली क्षेत्रका बासिन्दाले भोग्नु परेको पीडा बेग्लै र डरलाग्दो छ। लामखुट्टे, झिङ्गा जस्ता सङ्क्रमण फैलाउने जीवहरू हिमाली क्षेत्रमा भेटिन थालेका छन्। त्यसका अलावा धौलागिरी हिमाल हिउँ पर्ने सिजनमा पनि खुइलो डाँडोमा परिणत हुन थालेको छ। धौलागिरी हिमाल वरपर जलवायु परिवर्तनले कस्तो असर पुर्याएको होला?
म्याग्दीको हिमाली क्षेत्रमा पर्यटकहरूले फालेको फोहोरजन्य सामग्रीले वातावरण दूषित बन्दै जानुका साथै जलवायु परिवर्तनको असर समेत देखिन थालेको छ। अस्वाभाविक रूपमा तापक्रममा वृद्धि हुने क्रमसँगै म्याग्दीको मुदी गाविसमा रहेको संसारको सातौं अग्लो धौलागिरी हिमालमा हिउँको मात्रा घट्दै गएको छ। धौलागिरी हिमाल पहिले 12 महिनामा पुरै हिउँले ढाकिने गरेको भए पनि पछिल्लो समय गर्मी सिजनमा भने हिमालको तल्लो भाग हिउँविहीन देखिने गरेको मुदीका पर्यटन व्यवसायी हरि तिलिजाले बताए। स्थानीयका अनुसार पहिले पुरै हिउँले ढाकिने धौलागिरी रेन्ज पछिल्ला केही वर्ष यता हिमालको तल्लो भाग कालो पहाड जस्तो देखिन थालेको छ। जाडो याममा हिउँले पुरिने भाग गर्मी याममा नाङ्गिएको देखिन थालेको छ। धौलागिरी आधार शिविरभन्दा एक दिन नजिकको पैदल दूरीमा रहेको इटाली बेस क्याम्पमा विगत 26 वर्षदेखि होटल व्यवसाय गर्दै आएका तिलिजाले अस्वाभाविक रूपमा तापक्रम बढ्ने कारणले हिउँ पग्लिने क्रम बढेको अनुभव सुनाए।
पहिला तपाईँको अलिअलि हामी तल हिँड्दाखेरि तलै थियो यो हिउँको यो चट्टान तलैसम्म थियो। अहिले तपाईँको 8-10 वर्षको बिचमा त्यो चट्टान लगभग 10 मिनट 5 मिनट 5-7 मिनटको बाटोसम्म गइसक्यो छ।
स्थानीयवासीका अनुसार पछिल्लो समय जाडो समयमा समेत पर्याप्त हिउँ नपर्ने समस्या देखिएको छ। पहिले पुस महिनामा भारी हिमपात हुने भए पनि पछिल्लो समय फागुनतिर हिउँ पर्न थालेको छ। हिउँ पर्याप्त नपर्ने र हिमालमा भएको हिउँ समेत बढी पग्लिएर जाँदा हिमालमा हिउँले ढाकिएका भूभाग काला पहाडमा परिणत हुने खतरा बढेको धौलागिरी आधार शिविर जाने पदमार्ग अन्तर्गत दोबानमा होटल व्यवसाय गरेका मुदीका बासिन्दा बोम बहादुर पुनको भनाइ छ। धौलागिरी हिमालको आधार शिविर जाने पदमार्ग अन्तर्गत जापानिज बेस क्याम्पदेखि नै सुरु हुने वर्षौंदेखि हिउँ जमेर बनेको ग्लेसियर समेत वर्षेनी पग्लिएर जाने क्रम बढेसँगै ग्लेसियरको सतह घट्दै गएको छ। विगत 6-7 वर्षकै अवधिमा त्यस क्षेत्रमा हिउँ जमेर बनेको ग्लेसियर अत्याधिक पग्लिएर बग्ने क्रमले करिब 5 मिटरभन्दा बढी जमिनको सतह तल झरेको पाइएको मुदीका पर्यटन व्यवसायी तिलिजाको भनाइ छ।
पहिला तपाईँको पहिला अलि कमै पग्लेको भेटाइन्थ्यो भने अहिले 5-7 वर्ष भयो सर, अलि अलि छिटो यो हिउँको यो पुरानो यो ग्लेसियरहरू चट्टानहरू।
तिलिजाका अनुसार पहिले जापानिज क्याम्पदेखि केही तलको भूभागमा समेत प्रशस्त मात्रामा वर्षौंदेखि हिउँ जमेर बनेको ग्लेसियर भए पनि अहिले सबै पग्लिसकेको छ। पहिले यस क्षेत्रका बाह्रै मास सेताम्य हुने डाँडाकाँडा अहिले काला पहाड जस्ता देखिन थालेका छन्। चैत महिना सुरु हुनासाथ पुस माघ महिनामा थुप्रिएको हिउँ पग्लिएर हिमालकै तल्लो भाग समेत हिउँले ढाकिन कठिन हुन्छ। धौलागिरी मात्र होइन, जिल्लाको गुर्जामा रहेको गुर्जा, चुरेन र पुथा हिमालमा समेत वर्षेनी हिउँको मात्रा घट्दै गएको स्थानीयवासी बताउँछन्। सिजनमा समेत कम मात्रै हिमपात हुने र तापक्रम वृद्धिले हिउँ पग्लिएर बग्ने क्रमले हिमालहरू हिउँविहीन देखिन थालेको गुर्जाका स्थानीय झकबहादुर छन्त्यालको अनुभव छ। पहिले जाडो याममा 6-7 फिटसम्म हिउँ पर्थ्यो। पुसमा परेको हिउँ पग्लिन हप्तौँ लाग्थ्यो, तर अहिले मुस्किलले 2-3 फिट मात्रै हिउँ पर्ने र त्यो पनि एकै दिनमा पग्लिएर सकिने गरेको छन्त्यालको अनुभव छ। हिउँ पर्ने क्रम घट्दै गएपछि हिमाली खेतीबाली उत्पादनमा गिरावट आउनुका साथै हिमालको फेदीमा पाइने यार्सा गुम्बा समेत लोप भएको छ। तापक्रम वृद्धि र जलवायु परिवर्तनको असरले हिमालका हिउँ मात्र पग्लिएका होइनन्, हिमाली क्षेत्रको खेतीबालीमा पनि असर देखिएको छ। पहिले खेतीबालीमा खासै समस्या नदेखिएको भए पनि पछिल्लो समय विभिन्न प्रजातिका किराहरूको सङ्क्रमणले आलु, जौँ लगायतका खाद्य बाली उत्पादनमा गिरावट आउन थालेको छ। जलवायु परिवर्तनको असर हिमाली क्षेत्रमा देखिन थालेपछि त्यस क्षेत्रका स्थानीयवासी चिन्तित बनेका छन्। विशेष गरी जलवायु परिवर्तनको कारण हिमाली क्षेत्रमा हिम पहिरो बढी जाने, हिउँस्खलन बढ्ने, हिमाली क्षेत्रमा पाइने जीवजन्तु सङ्कटमा पर्ने जस्ता समस्या बढेको पाइएको धौलागिरी पर्यटन परिषद म्याग्दीका अध्यक्ष अमर बानियाले बताए।
सामान्य पहाडी बेल्टमा भन्दा पनि हिमाली बेल्टमा त्यसको असर प्रत्यक्ष देखिएको छ। हामीले जान्दा बुझ्दासम्म हिमालमा जुन खालको हिउँ रहन्थ्यो, पहाडमा जस्तो खालको हिउँले छोपेको हुन्थ्यो, त्यो अहिले छैन। काला पहाडको रूपमा वर्णन हुन गइरहेको छ। अनि फेरि यो हिमको रेखा छ नि, जुन सामुद्रिक सतहदेखि निश्चित एरियासम्म हिमरेखा भन्ने गरिन्थ्यो, त्यो रेखा पनि अहिले सरेर माथि गएको छ। जस्तै अब 5500-5600 मिटरको हाइटमा पनि अहिले हिउँ नभएको स्थिति, हिमरेखा नहुने स्थिति हुन लागिसक्यो। त्यसले गर्दाखेरि हिमालमा रहने जीवजन्तुदेखि लिएर त्यहाँका चराचुरुङ्गीलाई पनि वासस्थानको समस्या बनिरहेको छ।
हालै जिल्ला विकास समितिको सहयोग र धौलागिरी पर्यटन परिषदको संयोजनमा जिल्लाका सरोकारवालाहरूद्वारा मुदी गाविसमा अवस्थित धौलागिरी हिमालको आधार शिविरसम्मको स्थलगत अध्ययन भ्रमणको क्रममा समेत जलवायु परिवर्तनको असरबारे स्थानीयसँग छलफल गरिएको थियो। हिमाली क्षेत्रमा देखिएको जलवायु परिवर्तनको असरबारे विज्ञहरूद्वारा अध्ययन र अनुसन्धान गरी जलवायु परिवर्तनमा मानवीय कारणहरूको पहिचान गर्न जरुरी छ। ABC reporter Kamal Khatri, Myagdi.
जलवायु परिवर्तनको असर हरितगृह ग्यास उत्सर्जन गर्ने देशहरूमा कम, तर नेपाल जस्ता देशहरूमा धेरै असर देखिएको छ। त्यसको प्रभाव कम गर्न नसक्ने हो भने हाम्रा हिमतालहरू मात्रै होइन, हिमाली क्षेत्रका बस्ती नै विस्थापित हुने निश्चित छ। उच्च जोखिममा परेका हिमतालको पानी निकास गर्न राज्यले प्राथमिकता नदिने हो भने गर्मीयामको सुरुवातसँगै हिमताल विस्फोटका घटनाले मानवीय क्षति भोग्नुपर्नेछ। हरितगृह ग्यास उत्सर्जन कम गर्न जे जस्ता लक्ष्य लिए पनि विकसित राष्ट्रहरूका लागि कुनै बाध्यकारी नियम नहुँदासम्म नेपाल लगायत एसियाली देशहरूको पीडा यथावत रहिरहनेछ। त्यसैले नेपाल लगायत अल्प विकसित देश जति नै चिच्याए पनि सम्पन्न देशको ध्यानाकर्षण हुने देखिँदैन। धनी देशका लागि बाध्यकारी नियम बनाउन नसक्दासम्म उनीहरूको दबदबा विश्वभर बढिरहनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light And refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door in Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।